नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को च्याप्टर 3 अन्तर्गतको forfeiture and reissue of share भन्ने जुन च्याप्टर छ त्यसबाट एउटा क्वेसन म यहाँ सल्भ गरेर देखाउनेवाला छु। अब यसमा चाहिँ तपाईको forfeiture at discount हैन, फोरफिचर पनि डिस्काउन्टमा र रिइस्यु पनि डिस्काउन्टमा भनेको मतलब क्वेसनमा के गरी ओरिजिनल डिस्काउन्ट दियो भने रिइस्यु डिस्काउन्ट त छँदैछ हैन, रिइस्युको डिस्काउन्ट साथसाथै हाम्रो यहाँ सेयर फोरफिचरको टाइममा जुन डिस्काउन्ट दिन्छ नि त्यसलाई हामी ओरिजिनल डिस्काउन्ट भन्छ। क्वेसनमा ओरिजिनल डिस्काउन्ट दियो भने त्यो सोलुसन कसरी गर्ने त्योसँग रिलेटेड मैले यो भिडियो तयार गरेको छु। प्लिज हेर्नुहोला, फर्स्टदेखि लास्टसम्म स्किप नगरिकन हेर्ने है, अनि यसलाई बुझ्नुहोस्। किनभने क्वेसनमा यो फोरफिचर र रिइस्युको टाइममा ओरिजिनल डिस्काउन्ट दियो भने स्टुडेन्ट म्याक्सिमम झुक्किनुहुन्छ क्या। त्यही भएर यो ओरिजिनल डिस्काउन्टवाला क्वेसनको एउटा सोलुसन भिडियो लिएर आएको छु, प्लिज हेर्नुहोला। यो क्वेसन रहेको छ बेन्चमार्क पब्लिकेसन बुक अन्तर्गतको तपाईँको यो क्वेसन रहेको छ first set question class work problem हैन, क्वेसन नम्बर 18 बी मा रहेको छ यो क्वेसन। अब यसलाई राम्रोसँग हेर्नुहोला, म यहाँ केही पोइन्टहरूलाई यसो अन्डरलाइन गर्छु रेड पेनले, हेर्नुहोला। दाजुभाइ कम्पनी लिमिटेड, ल एउटा कम्पनी छ दाजुभाइ कम्पनी लिमिटेड भन्ने, फोरफिटेड 300 सेयर्स। हेर्नुहोस् यहाँ फोरफिटेड भनेको छ, कतिवटा सेयर फोरफिट गरेछ, 300 shares of rupees 100 each भने मतलब 300वटा सेयर फोरफिट गरेछ, क्यान्सल गरेछ हैन, एउटाको 100 रुपियाँ पर्ने, which were issued at 10% discount, which was issued at कति पर्सेन्ट डिस्काउन्ट, 10% डिस्काउन्ट। 10% डिस्काउन्ट भनेपछि एक सयको 10% गर्नु पर्यो। एक सयको 10% कति रुपियाँ हुन्छ भन्यो भने 10 रुपियाँ है। एक सयको 10% 10% गऱ्यो भने हाम्रो हुन्छ 10 रुपियाँ। अनि यो 10% इस्यु गऱ्यो भनेको छ नि 10% डिस्काउन्टमा, यो 10% डिस्काउन्ट यानि कि 10 रुपियाँ डिस्काउन्ट नै हाम्रो के हो, ओरिजिनल डिस्काउन्ट। जब इस्यु गर्दाखेरिको डिस्काउन्ट हुन्छ नि, हो त्यो इस्यु गर्दाखेरिको डिस्काउन्टलाई नै हामी के भन्छौँ, ओरिजिनल डिस्काउन्ट भन्छौँ भनेर बुझ्ने, ठिक छ। अब यहाँ सेयर इस्यु गरेर छ पहिला 10% डिस्काउन्टमा, र त्यही 10% डिस्काउन्टमा इस्यु गरेको सेयर जसमा 300 सेयर चाहिँ के गरेछ भन्दाखेरि फोरफिट गरेछ क्या, क्यान्सल गरेछ है। भनेपछि यहाँ केस छ फोरफिचर एट डिस्काउन्टको केस। अनि यो फोरफिचर एट डिस्काउन्ट भन्ने बित्तिकै यो हाम्रो ओरिजिनल डिस्काउन्ट हो भनेर बुझ्ने, बुझ्नुभयो। अनि अर्को के छ हेर्नुहोस्, फर नन पेमेन्ट अफ, नतिरेको पैसा अरे, के भन्दाखेरि first call of rupees 10, first call rupees 10 यो नतिरेको रहेछ। नन पेमेन्ट भनेको नतिरेको, कहिलेकाहीँ पेमेन्ट गर्यो भन्यो भने, पेड गर्यो भन्यो भने तिर्यो भनेर बुझ्ने, जति तिर्यो त्यसबाट नतिरेको निकाल्ने। तर धेरै जस्तो क्वेसनमा चाहिँ नन पेमेन्ट भन्छ, नन पेमेन्ट भनेको नतिरेको, पैसा तिरेको छैन। अब के के तिरेन भन्दाखेरि फर्स्ट कल 10 रुपियाँ and final call rupees 15 per share है, 15 रुपियाँ चाहिँ फाइनल कलमा तिरेको छैन रहेछ है। यो 10 रुपियाँ पनि तिरेन, यो 15 रुपियाँ फाइनल कल पनि तिरेन अरे, ठिक छ। ल यो भयो तपाईँको यहाँसम्म, यो पर सेयर भनेको सम्म यो तपाईँको फोरफिचरसँग रिलेटेड इन्फर्मेसन, फोरफिचरवाला सेन्टेन्स यहाँसम्म। अब अर्को के छ हेर्नुहोस्, यहाँदेखि हेर्नुहोस् है त, लेटर पछि आउट अफ these, यो 300बाट भनेको, यो 300 मध्येबाट भनेको 200 shares were reissued at 85 per share भनेर दिएको छ है यहाँ, ठिक छ। अब यहाँ 85 पर सेयरमा यहाँ के गरेछ भन्दाखेरि नि इस्यु गरेछ, रिइस्यु गरेछ है त। 85 पर सेयरमा रिइस्यु गरेछ as fully called up and paid up। ल फुल्ली कल्ड अप र पेड अपमा यहाँ तपाईँको के गरेछ भन्दाखेरि नि याद गर्नुहोस्, तपाईँको 85 रुपिसमा यहाँ सेयर रिइस्यु गरेछ है, 85 रुपिसमा। ल अब भनेपछि यहाँ 85मा भयो भनेपछि यहाँ पनि रिइस्यु केमा भएको रहेछ भनेर बुझ्ने भन्दाखेरि डिस्काउन्टमै भएको छ है, रिइस्यु डिस्काउन्टमै भएको छ। अहिले तपाईँले बुझ्नु पनि हुन्छ है। अब यहाँ तपाईँले के बुझ्ने, यो दोस्रो सेन्टेन्स रिइस्युसँग रिलेटेड, अब यहाँ डिस्काउन्टमै छ हैन। अनि फोरफिचर फर्स्ट सेन्टेन्ससँग रिलेटेड, त्यो ओरिजिनल डिस्काउन्ट यानि कि फोरफिचर पनि डिस्काउन्टमै छ। ल अब यहाँ क्वेसनले भए बमोजिम यहाँ रिक्वायर्डमा सोधेको कुराको तपाईँले जर्नल बनाउनु पर्यो। Journal entries for forfeiture, reissue, transfer to capital reserve। ल अब यो भनेको अनुसारले बनाउँ। सबभन्दा पहिला क्वेसनले I number भनेर लेखेको छ, पक्नुहोस् है, I number भनेर लेखेको छ यहाँ फोरफिचर भनेर। ल I forfeiture या तपाईँले फोरफिचर इन्ट्री भनेर पनि लेख्न सक्नुहुन्छ। ल फोरफिचर या फोरफिचर इन्ट्री, बुझ्नुभयो? ल अब यहाँ सुरु गरौँ। यो क्वेसन अघि नै मैले भनिसकेँ कि फोरफिचर केमा भएको छ, डिस्काउन्टमा भएको छ। त्यही भएर डिस्काउन्टमा फोरफिचर भयो भने डिस्काउन्ट अरू बेला जहिले पनि डेबिट हुन्छ सेयरमा, होइन? तर यो फोरफिचर गर्दाखेरि डिस्काउन्ट जहिले पनि क्रेडिटमा हुन्छ, किनभने फोरफिचर भनेको यसमा हुन्छ उल्टो इन्ट्री, उल्टोवाला इन्ट्री। त्यही भएर सबभन्दा पहिला लेख्नुपर्छ हामीले सेयर क्यापिटल एकाउन्ट डेबिट भनेर लेख्ने, अनि टु नतिरेको पैसालाई हामी to calls in arrears account भन्छौँ, यो लेख्ने। त्यसपछि टु, प्लिज है, यो इन्ट्रीहरू के के हुन्छ, कस्तो हुन्छ, जर्नल इन्ट्री कसरी लेख्ने, फोरफिचरमा के हुन्छ, रिइस्युमा के हुन्छ, तपाईँलाई थाहा छैन भने प्लिज पार्ट 1 को भिडियो, यो च्याप्टर 3 भनेर मैले पार्ट 1 भनेर त्यहाँ राखिदिएको छु, प्लिज प्लेलिस्ट हेर्नु होला। सबै च्याप्टरको मैले प्लेलिस्ट बनाएर रेडी पारेर राखेको छु, तपाईँलाई पढ्न प्र्याक्टिस गर्न सजिलो होस् भनेर। प्लिज प्लेलिस्टलाई हेर्नु होला राम्रोसँग, ठिक छ? च्याप्टर अनुसार पढ्नु छ भने घरमा। ल अब कल्स इन एरियर्स भनेको नतिरेको पैसाको लागि। अर्को हुन्छ यहाँ टु सेयर फोरफिचर एकाउन्ट, यो चाहिँ तपाईँको तिरेको पैसाको लागि, पे गरेको पैसाको लागि, ठिक छ? अनि अर्को के लेख्ने भन्यो भने यो क्वेसन तपाईँको डिस्काउन्टसँग रिलेटेड छ, त्यही भएर to discount on issue of share account भनेर लेख्ने यसरी, ठिक छ है। अब सबभन्दा पहिला हामीले यो जर्नल करेक्टली लेखिसकेपछि अब एमाउन्टमा फोकस गर्ने। ल हेर्नुहोस् त, हाम्रो फोरफिटेड सेयर कतिवटा छ, 300। अब यहाँ सेयर क्यापिटलको सबभन्दा पहिला मल्टिप्लाई गरेर देखाउने, यसरी प्रेजेन्ट गर्दा बेस्ट हुन्छ है। त्यही भएर 300 फोरफिट गरेको सेयर भर्खर देखाएको मैले तपाईँलाई 300 है। अनि इन्टु, अब क्वेसनमा कल अफ भ्यालु भनेर छुट्टै दिएको छैन नि त, कल अफ भ्यालु भनेर छुट्टै दिएन भने जहिले पनि हामीले पार भ्यालु, हाम्रो क्वेसनको पार भ्यालु कति हो भन्यो भने 100 रुपियाँ फेस भ्यालु के हो, यो फेस भ्यालु पार भ्यालु 100 रुपियाँलाई यहाँ मल्टिप्लाई गर्ने। जहिले पनि सेयर क्यापिटलमा पार भ्यालु यानि कि फेस भ्यालुले मल्टिप्लाई गर्ने, 100 रुपियाँ फेस भ्यालु, 300 रुपियाँ फोरफिट गरेको सेयर है। अब यो पछाडि कुनको मल्टिप्लाई गरेर देखाउने भन्यो भने उयो डिस्काउन्टको, हामीले भर्खर 10% गरेर डिस्काउन्ट कति निकालेको थियौँ, 10 रुपियाँ। अब यहाँ लेख्ने डिस्काउन्टमा यो नम्बर अफ सेयर 300 भयो, इन्टु 10 रुपियाँ छ डिस्काउन्ट, भर्खर 10 रुपियाँ निकालेको हो कि भन्नुहोस् त, 10% गरेर 10 रुपियाँ, त्यही 10 रुपियाँ लेखेको, ओके। अब यो पछाडि कुन गर्ने भन्यो भने यहाँ हेर्नुहोस् त, for non payment of first call 10 रुपियाँ एन्ड फाइनल कल 15 रुपियाँ। नन पेमेन्ट भनेको नतिरेको, के के तिरेन, 10 रुपियाँको फर्स्ट कल, 15 रुपियाँको फाइनल कल तिरेन, 15 र 10 कति भयो, 25। त्यही भएर कल्स इन एरियर्समा यही 300 लेख्ने होइन, 300 भनेको नम्बर अफ सेयर इन्टु कति रुपियाँ नतिरे भने भर्खर नन पेमेन्ट 10 प्लस 15 25, बुझ्नुभयो? यो नतिरेको पैसा है, 100 रुपियाँमा 10 रुपियाँ डिस्काउन्ट, 25 रुपियाँ नतिरेको पैसा, यो 100 रुपियाँ फेस भ्यालुमा, पार भ्यालुमा होइन। भनेपछि कति पैसा तिर्यो त्यसलाई सेयर फोरफिचरमा राख्नुपर्छ कि। 100 रुपियाँमा 10 रुपियाँ डिस्काउन्ट, 25 रुपियाँ नतिर्यो भने चाहिँ कति तिर्यो भन्नको लागि 300 त लेख्नु परिहाल्यो, इन्टु अब 100मा यो 25 र 10 घटाउनुहोस्, कति हुन्छ, 65, 65 होइन त, 65, ल यहाँ 65 हुन्छ। यो तिरेको पैसा भनेर बुझ्ने है। 100 रुपियाँमा 10 रुपियाँ र 25 घटाएर 65 निकाल्यो है, 65 निकालेको। ल अब लेखौँ यहाँ, अब कति हुन्छ भन्दाखेरि 300 इन्टु 100 कति हुन्छ, 3 अनि 4 0 30,000, 25 3 जा 75, यहाँ 75 भयो अनि दुईवटा जेरो। अब यो गरौँ, 300 इन्टु 10 3000 भइहाल्यो। अब 300 इन्टु 65 गरौँ, 300 इन्टु 65 यो हुन्छ 19,500, 19,500, ठिक छ। अब यो तिनवटा जोड्नुहोस्, ठ्याक्कै 30,000 भइहाल्छ। अब यहाँनिर लेख्ने न्यारेसन बिइङ कतिवटा सेयर फोरफिट गर्यो, 300, 300 shares Forfeited at 10% discount, हैन, 10% डिस्काउन्टमा हो नि त, फर नन पेमेन्ट अफ, जहिले पनि यही तरिकाले लेख्ने है narration, for non payment of। अब के के नन पेमेन्ट भएको यहाँ भन्यो भने फर नन पेमेन्ट अफ, यहाँ नतिरेको भनेको फर्स्ट कल र फाइनल कलको पैसा, त्यही भएर लेख्ने for non payment of first call and final call money भनेर लेख्ने, ठिक छ। अब यसलाई यहाँ क्लोज गरौँ। सेकेन्ड नम्बर, अब सेकेन्ड नम्बरमा हामीले बनाउने भनेको रिइस्यु इन्ट्री। अब तपाईँले रिइस्यु भनेर क्वेसन जस्तै गरेर रिइस्यु मात्र लेख्नुभयो नि हुन्छ, नभए रिइस्यु इन्ट्री भनेर लेख्नुहोस्। अब हेर्नुहोस् त, रिइस्यु गर्दाखेरि तपाईँले ख्याल गर्नुपर्छ है। रिइस्यु गर्दाखेरि डिस्काउन्टमा त छ। अब यो कुन डिस्काउन्ट भन्यो भने यहाँ 85मा गरेको छ नि त है। ओरिजिनल डिस्काउन्ट छ 10 रुपियाँ, पार भ्यालु 100 रुपियाँ, 100 रुपियाँमा 10 रुपियाँ घटायो भने कति हुन्छ? 90 रुपियाँ हो। त्यो 90 रुपियाँको सेयर 85 रुपिजमा रिइस्यु गरे हो क्या। भनेपछि रिइस्युवाला डिस्काउन्ट कति रुपियाँ हुने भयो? 5 रुपियाँ। ओरिजिनल डिस्काउन्ट कति हुने भयो? 10 रुपियाँ। त्यही भएर रिइस्यु गर्दाखेरि डिस्काउन्ट आयो भने है सबजना, रिइस्युड एट डिस्काउन्ट छ र त्यो रिइस्यु गर्दाखेरि क्वेसनमा ओरिजिनल डिस्काउन्ट पनि दिएको छ भने ओरिजिनल डिस्काउन्टको लागि हामीले discount on issue of share लेख्नै पर्छ। रिइस्यु एट डिस्काउन्टको लागि सेयर फोरफिचर लेख्ने, तर ओरिजिनल डिस्काउन्टको लागि तपाईँले discount on issue of share भनेर लेख्नै पर्छ। कुन इन्ट्रीमा भन्दाखेरि तपाईँको रिइस्यु इन्ट्रीमा। अब यहाँ रिइस्यु इन्ट्री के हुन्छ भन्दाखेरि यो ओरिजिनल डिस्काउन्ट दिएको कारणले गर्दाखेरि रिइस्यु हुन्छ ब्याङ्क एकाउन्ट डेबिट, किनभने रिइस्यु गर्दाखेरि यहाँ हेर्नुहोस् है त, कतिवटा सेयर रिइस्यु गरेको छ? 200वटा सेयर रिइस्यु गरेको छ। रिइस्यु गर्दा पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट। त्यसपछि यो discount on issue of share भनेको त हाम्रो ओरिजिनल डिस्काउन्ट हो नि। अघि भर्खर यो 10 रुपियाँ त ओरिजिनल डिस्काउन्ट भनेको थिएँ। ओरिजिनल डिस्काउन्ट दिएको बेलामा तपाईँले यो रिइस्युको टाइममा जहिले पनि लेख्नै पर्छ, त्यो हो discount on issue of share account debit भनेर लेख्नै पर्छ। अनि रिइस्यु गर्दाखेरि हेर्नुहोस् न, अघि मैले भनेको थिएँ नि, 100 रुपियाँको सेयर 10% डिस्काउन्ट यानि कि 10 रुपियाँ डिस्काउन्टको कारणले ओरिजिनल डिस्काउन्टको कारणले कतिमा इस्यु गरेको थियो पहिला? ओरिजिनल डिस्काउन्टको कारणले पहिला 100 माइनस 10 90 रुपियाँमा इस्यु गरेको थियो। अब त्यही 90 रुपियाँमा इस्यु गरेको सेयर अहिले आएर रिइस्यु गरेर 85, 85 भनेपछि 90 रुपियाँको सेयर 85मा अब रिइस्यु गऱ्यो भने त 5 रुपियाँ यहाँ के भयो? रिइस्युको डिस्काउन्ट। रिइस्युको डिस्काउन्टमा हामीले यहाँ लेख्नुपर्छ, रिइस्यु गर्दाखेरिको डिस्काउन्टमा हामीले के लेख्ने? Share forfeiture account debit to share capital account भनेर लेख्ने। अब यो फर्म्याट कस्तो के कस्तो भन्ने खालको कुरा तपाईँलाई अलिकति बुझाउनु छ, बुझ्नु छ भने प्लिज तपाईँहरूको यो च्याप्टरको है, यो च्याप्टरमा पार्ट 1मा मैले पुरा फर्म्याटसँग रिलेटेड इन्फर्मेसन राखिदिएको छु। प्लिज त्यो भिडियो राम्रोसँग हेर्नुहोला, ठिक छ। अब हेर्नुहोस् यहाँ अब कतिवटा सेयर रिइस्यु गर्यो भन्यो भने हेर्नुहोस् त, हाम्रो यहाँ रिइस्यु गरेको सेयर छ 200 हो, 200 सेयर भनेको छ नि, 200वटा। अनि fully call up and paid up भनेपछि तपाईँले 200 इन्टु 100 गर्ने, कहाँ भन्दाखेरि सेयर क्यापिटलमा 200 इन्टु 100, किनभने फुल्ली यहाँ क्वेसनमा भनेको छ नि, fully called up and paid up भनेपछि 100को सेयर 100मा, जहिले पनि सेयर क्यापिटलमा पार भ्यालुले नै मल्टिप्लाई गर्नुपर्छ कि कल्ड अप छुट्टै भ्यालु हुनु पर्यो यहाँ अर्कै एमाउन्ट राख्नको लागि, नभए जहिले पनि तपाईँले फेस भ्यालु यानि कि पार भ्यालु यहाँ मल्टिप्लाई गर्ने। ओके, अब यो पछाडि के गर्ने भन्यो भने यो 200 इन्टु 100 लेखेपछि 200 चाहिँ यहाँ छ है, 200वाला सेयर रिइस्यु। अब हेर्नुहोस् कति रुपियाँमा रिइस्यु गरे, 85 रुपियाँमा। 85 रुपियाँको दरले अब पैसा आउने भयो, त्यही भएर ब्याङ्कमा गर्ने यही 200 इन्टु 85, ठिक छ। अब discount on issue of share कति हुन्छ भन्यो भने यो डिस्काउन्ट भनेको हाम्रो ओरिजिनल डिस्काउन्ट है, कन्फ्युज नहुनुहोस्, म यहाँ लेखेर देखाउँछु, तर प्लिज तपाईँहरू नलेख्नुहोस् है, यो तपाईँलाई बुझ्नको लागि लेखेको। यो हाम्रो ओरिजिनल डिस्काउन्ट, ओरिजिनल डिस्काउन्ट।
अनि यो सेयर फोरफिचर डेबिट भनेको चाहिँ यो हाम्रो रिइस्युवाला डिस्काउन्ट। के वाला डिस्काउन्ट? रिइस्युवाला है, रिइस्युवाला डिस्काउन्ट। यो लेख्नु पर्दैन, लेख्नु हुँदैन है तपाईँले हिसाब गर्दा, जस्ट तपाईँलाई बुझाउनुको लागि मात्र। ओरिजिनल डिस्काउन्ट चाहिँ discount on issue of share, reissue गर्दाखेरिको discount चाहिँ सेयर फोरफिचर। बुझ्नुभयो? ल, अब हाम्रो रिइस्युवाला डिस्काउन्टको रेट कति छ भन्यो भने त माथि पनि त छ नि रेट 10 रुपियाँ होइन। रिइस्यु गर्दाखेरिको डिस्काउन्ट, ओरिजिनल डिस्काउन्ट हाम्रो कति रुपियाँ हो? 10 रुपियाँ हो। यही 10 रुपियाँले यहाँ के गर्ने हो? मल्टिप्लाई। कसलाई भन्दाखेरि 200 इन्टु 10, नम्बर अफ सेयर 200 इन्टु 10 रुपियाँ। अब 100 रुपियाँको सेयर 85 रुपियाँमा 85 रुपियाँमा 85 रुपिजमा रिइस्यु गर्यो, 10 रुपियाँ ओरिजिनल डिस्काउन्ट छ भने अब रिइस्यु गर्दाखेरिको डिस्काउन्ट कति भयो? 85 प्लस 10 95, यहाँ 100 छ भने चाहिँ 100 माइनस 95 कति भयो? 5। त्यही भएर यहाँ share forfeiture account debit reissue गर्दाखेरिकोमा तपाईँले लेख्ने 200 इन्टु 5 है। किनभने 100 रुपियाँको सेयर मैले अघि नै भनेपछि कि 10% डिस्काउन्ट गर्दाखेरि 90 रुपियाँमा खास इस्यु भएको हो, 90 रुपियाँमा। अनि त्यही 90 रुपियाँमा इस्यु भएको सेयर यहाँ 300वटा सेयर फोरफिट गरेर रहेछ 90 रुपियाँको सेयरवाला। त्यो 90 रुपियाँमा अब अहिले रिइस्यु गर्दाखेरि 85 रुपियाँमा रिइस्यु गर्यो। अब 90 रुपियाँको सेयर 85मा रिइस्यु गर्यो भने रिइस्यु गर्दाखेरिको डिस्काउन्ट कति भयो? 5 रुपियाँ हो। त्यही 5 रुपियाँले मल्टिप्लाई गरेको। क्लियर हुनुहोस्। अब राखौँ यहाँ, हिसाब गरौँ। 200 इन्टु 100 कति हुने भयो भन्दाखेरि 200 इन्टु 100 20,000। अब 200 इन्टु 5 1000, 200 इन्टु 10 2000। अब 85 इन्टु 200 गरौँ न होइन, माथि त्यहाँ घटाउन नै मिल्छ, मिल्न त होइन। 20 माइनस यो 3 भनेपछि 17,000 होइन त। ल 17,000 त्यसरी पनि गर्न मिल्यो, नभए 200 इन्टु 85 गर्नुहोस्, 200 इन्टु 85 17,000, जसरी गरे पनि हुन्छ, त्यो तपाईँको इच्छा। अब लेख्ने यहाँ being 200 shares reissued at rupees 85 per share भनेर यति मात्र लेखिदिनुहोस्। ल यो भयो तपाईँको रिइस्युको लागि न्यारेसन, यति मात्र लेखे पुग्छ तपाईँहरूले। अब यो पछाडि थर्डमा लेख्ने तपाईँहरूले, थर्डमा क्वेसनले सोधे अनुसारको ट्रान्सफर टु क्यापिटल रिजर्भ भनेको छ। अब त्यसलाई नै लेखिदिनु भए हुन्छ, ट्रान्सफर इन्ट्री मात्र लेखे नि भयो, नभए ट्रान्सफर टु क्वेसनमा भने जस्तो क्यापिटल रिजर्भ यो लेख्ने। अब यो क्यापिटल रिजर्भमा ट्रान्सफर गर्दाखेरिको जर्नल जहिले पनि सेम हुन्छ, एउटै हुन्छ, त्यो हो share forfeiture account debit to capital reserve account, ठिक छ। अनि यहाँ मैले तपाईँहरूलाई अगाडिको भिडियोहरूमा पनि सिकाएको थिएँ कि यो ट्रान्सफर इन्ट्रीमा जहिले पनि तपाईँले number of reissued share, reissued share कति छ? 200। यहाँ माथिको फोरफिचर सेयर होइन है, यहाँ मुनिको जुन छ नि रिइस्युड सेयर, यो यहाँ लेख्ने जहिले पनि। रिइस्युड सेयर कति छ क्वेसनमा? 200, यहाँ 200 लेख्ने, इन्टु 200 इन्टु अब कति गर्ने भन्यो भने अब हेर्नुहोस् रेटको लागि यहाँ माथि कल्स इन सरी यहाँ माथि सेयर फोरफिचरको रेट कति छ हेर्नुहोस् त। यहाँ सेयर फोरफिचरको रेट छ 65, 65 रुपियाँ छ। बुझ्नुभयो कति छ? 65 रुपियाँ छ यहाँ। अब यहाँ मुनि हेर्नुहोस् त, यहाँ मुनि सेयर फोरफिचरको रेट कति छ? 5 रुपियाँ। हेर्नुहोस् है, सेयर फोरफिचरको रेट कति छ? 5 रुपियाँ। यहाँ माथि 65, यहाँ 5। जहिले पनि के गर्ने, 65 माइनस 5 गर्ने। यो क्रेडिटमा छ, यहाँनिर डेबिटमा छ। यो क्रेडिटबाट यो डेबिट घटाउने, 65 माइनस 5 कति हुन्छ? 60 हो, त्यो 60 यहाँ लेख्ने। कहिलेकाहीँ यहाँ सेयर फोरफिचर छैन भने चाहिँ जति माथिको रेट हुन्छ त्यही रेट यहाँ मुनि लेख्ने, बुझ्नुभयो? के गरी यो छैन भने जुन माथिको रेट हुन्छ नि 65, त्यही लेख्नुपर्छ यहाँ 65। तर यहाँ 65 छ रेट माथि, अनि यहाँ 5 रुपिस छ मुनि। 65 माइनस गर्ने, कहिले पनि प्लस होइन है, माइनस गर्ने जहिले पनि, अनि 60 गर्ने। अब 200 इन्टु 60 गर्नुहोस् त कति हुन्छ? 6 2 जा 12, अनि 3टा 0, 12,000। यहाँ पनि लेखौँ 12,000, बुझ्नुभयो? अनि प्लिज यो माथि मैले त यो गोलो लाएँ, तपाईँहरूले गोलो लाउने होइन है, तपाईँलाई अहिले सिकाउनुको लागि देख्नुहोस् राम्रोसँग क्लियरली भनेर यो भिडियो तयार गर्नुको लागि मात्र यसरी गोलो लाएको, तपाईँहरू यसरी गर्नु हुँदैन है। ल।
ल अब यहाँ लेखौँ narration being gain on forfeiture and, यो गेन हो के, फाइदा हो के, gain on forfeiture and reissue of shares transferred to capital reserve account. Capital reserve account मा सेयर फोर्फिचर र रिइस्युको टाइममा भएको जुन नाफा छ नि, बाँकी भएको नाफा, त्यसलाई के गरे रे, ट्रान्सफर गर्यो भनेर हामीले न्यारेसन लेख्ने हो है। ल यो भयो तपाईँको फुल सोलुसन है। अब क्लियर हुनुभएको छैन भने प्लिज एक दुईचोटि दोहोऱ्याएर राम्रोसँग भिडियो हेर्नुहोला अनि त्यही अनुसारले एकचोटि क्वेसन भिडियो नहेरिकन सल्भ गर्नुहोला, आफैले आफैले लेखेर प्र्याक्टिस गर्नुहोला फुल फर्मेट बनाएर, अनि तपाईँको कन्फिडेन्ट बढ्छ। ल अब यो भयो सोलुसन। आजको भिडियो कस्तो लाग्यो होला? लाइक कमेन्ट गर्न र सेयर गर्न नबिर्सिनुहोस्। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् आफ्ना साथीहरूलाई र सब्सक्राइब गर्नुहोस्। यस्तै खालको भिडियो ल्याउँछु, अर्को प्रब्लम पनि ल्याउने नै छु, वेट गर्नुहोला। Bye bye everyone, take care.